सम्पूर्णमा यस मेरो ट्युटोरियल च्यानलमा नमस्कार। मैले एउटा हजुरहरूमाझ कोरल ड्रमा एउटा लोगो बनाएर देखाउन गइरहेको छु। हजुरहरूले हेरेर साथ दिनुहोला, कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। सबभन्दा पहिला मैले एउटा रेक्टेङ्गल टुल लिएँ। रेक्टेङ्गल टुल लिइसकेपछि मैले फेरि त्यसको कपी गरेँ। कपी गरिसकेपछि मैले फेरि एउटा सेप टुल मार्फत यसलाई कर्नरलाई चाहिँ आधा बनाइदिएँ। यति गरिसकेपछि मैले यसलाई पनि थोरै दुइटै कर्नर मिलाउनु पर्ने हुन्छ। यति भइसकेपछि यसलाई हाफ गर्ने। यति भइसकेपछि यसलाई थोरै तल गरिदिएँ र यति गरिसकेपछि मैले यसलाई हटाइदिएँ। यो गरिसकेपछि फेरि मैले इलिप्सोइड टुलमा गएर एउटा रेक्टेङ्गल लिएँ। यो रेक्टेङ्गललाई मैले यतापट्टि यस्तो राखिदिएँ। फेरि सेप टुलमा गएर चाहिँ मैले यसलाई चाहिँ फेरि यति राखिदिएँ। यति राखिसकेपछि थोरै यति बन्यो। यति बनिसकेपछि फेरि एउटा रेक्टेङ्गल टुलमै गएर मैले एउटा रेक्टेङ्गल लिएँ। यति गरिसकेपछि यसलाई यति राखिदिएँ। यति बनिसकेपछि मैले यो सबैलाई सिलेक्ट गरेँ, योलाई पनि सिलेक्ट गरेँ, योलाई अनि यो भित्रको पट्टि सम्पूर्णलाई सिलेक्ट गरेँ, यो कलर बाहेक सबैलाई सिलेक्ट गरेँ र म यता आर्टिमिडिया टुलमा गएर यसको यो कलर छाने। मैले यसको साइज चाहिँ 0.040 यति राखिदिएँ। यति राखिसकेपछि थोरै बढाइदिएँ, 0.60 नै राखिदिएँ। यति भइसकेपछि अब मैले एउटा बनाउनु पर्ने चाहिँ यो चियामा धुवाँ आइरहेको यो बन्यो। यो बनिसकेपछि हाम्रो यसको कलर चाहिँ मैले थोरै चिया टाइपको थोरै यो बनाइदिएँ। यसको सरी, यसमा गएर इन्सर्ट फिल्डमा गएर मैले यसको कलर चाहिँ थोरै कम राखिदिएँ, यति नै गरिदिएँ। यसको कलर थोरै चेन्ज भयो। त्यसपछि मैले योलाई चाहिँ डिलिट गरिदिएँ भित्रपट्टिकोलाई, अनि योलाई राइट क्लिक गरेर order to back to front गरिदिएँ र माथितिर हुन्छ। यति भइसकेपछि हाम्रो एउटा टी चाहिँ कम्प्लिट भइसकेको छ। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर पनि गर्नुहोला। धन्यवाद।